विश्वकै महँगो र दुर्लभ कृषि उत्पादन मानिने र प्रति केजी 10 लाखमा बिक्री हुने केसरको उत्पादन नेपालमा विक्रमसम्म 2019 सालमा सुरु गरिएको थियो। मकवानपुरको टिस्टुङमा खेती परीक्षण गरिए पनि 2040 सालमा तत्कालीन महाराजा धीराज सरकारबाट जुम्लामा केसर खेती गर्न निर्देशन दिएको पाइन्छ। 2044 सालमा जुम्ला र डोल्पामा र 2046 र 47 सालमा ललितपुरको गोदावरीमा केसरको परीक्षण खेती गरिएको थियो। नेपालको पछिल्लो तथ्याङ्क अनुसार करिब 7 देखि 10 केजी मात्रै नेपालमा यसको उत्पादन भएको पाइन्छ। अत्यन्तै दुर्लभ र महँगो जडीबुटी मानिने केसर अर्थात् स्याफ्रोन फ्लावरको जुम्लामा व्यावसायिक खेती सुरु गरिएको छ। विश्वमा केसरको खेती गर्दै आएका देशमा Spain, France, Italy, Greece, Turkey, Bharat, चीन र जापान रहेका छन्। खास गरी कामशक्ति बढाउने केसरले सञ्जीवनी बुटीको काम गर्छ। आयुर्वेदका अनुसार केसरले मानिसको कामशक्ति बढाउने, मूत्राशय, कलेजो, मस्तिष्क र आँखाको समस्या पनि हटाउने, गर्भाशयको पीडा कम गराउने, ल्युकोरिया तथा हिस्टेरिया जस्ता समस्या भोगिरहेका मानिसहरूलाई पनि फाइदा गर्ने। भर्खरै जन्मेको बच्चालाई दुधमा मिलाएर केसर खुवाउनाले बच्चा सुन्दर र हृष्टपुष्ट हुने र अनियमित महिनावारी पनि हटाउने काम गर्दछ। यसको प्रयोगले पुरुषको वीर्य शक्ति बढाउने, पेट सम्बन्धी विभिन्न समस्याहरू, अपच, जलन, वायुविकार जस्ता रोगको समाधान गर्ने, नाकबाट रगत बग्ने समस्या भएमा चन्दनलाई केसरको साथमा पिसेर निधारमा लेप लगाउनाले आँखा र मस्तिष्कमा शीतलता महसुस हुने र नाकबाट रगत बग्न छोड्ने तथा टाउको दुखेको पनि हटेर जान्छ। यसैगरी बच्चाको टाउको, नाक, छाती वा पीठमा लगाइदिनाले राति बच्चा राम्ररी सुत्न सक्ने, महिलाको महिनावारीको बेला दुख्ने समस्या, गर्भाशयको सुजन जस्ता समस्या देखिएमा केसरको सेवन फाइदाजनक मानिन्छ। यसको प्रयोगले तालु खुइलिएको समस्या पनि हटेर जान्छ। केसरको प्रयोगले नसा बलियो पार्ने, दुखाइ कम गर्ने, अपचमा उपयोगी, झाडा पखालामा उपयोगी, कलेजो सम्बन्धी रोगमा उपयोगी, मुटुको रोगमा उपयोगी, पिसाब खुलाउने, महिनावारी नियमित गर्ने, प्रसवपछि पाठेघर सफा गर्ने, अनुहार सफा बनाउने विशेषज्ञहरू बताउँछन्। यो वनस्पतिको नेपाली नाम लोट सल्ला भए पनि विभिन्न स्थान अनुसार लोट सल्ला, ढ्याङ्ग्रे सल्ला, बर्मे सल्ला, रातो काठ वा सिलिङ, थुनेर वा तालिसपत्र, किसिम वा झिमेरसिन, पाटे सल्ला, सिङ्गे वा झाँक्री सल्ला, ठिङ्गे सल्ला आदि नामले पनि चिन्ने गरिन्छ। लोट सल्लाको तिब्बती नाम सानगा सिंह हो भने यसलाई नेपाल भाषामा लसुवा, संस्कृतमा मधुपर्णी वा तालिस र अङ्ग्रेजीमा हिमालयन you भनेर चिन्ने गरिन्छ। यो काश्मीरदेखि बर्मासम्म फैलिएको पाइन्छ र नेपालमा यो पूर्वदेखि पश्चिमसम्म 1800 देखि 3000 मिटर उचाइसम्मका जंगलहरूमा फैलिएको पाइन्छ। विगत 2 दशकदेखि यो बिरुवाले नेपालमा निकै चर्चा पाएको छ। खास गरी छाती र पाठेघरको क्यान्सरमा यसको उपयोगिता प्रमाणित भएपछि नेपालबाट यसको व्यापार तीव्र गतिमा हुन थाल्यो, जसको फलस्वरूप यसको अत्यधिक सङ्कलन हुन गई सरकारले यसको व्यापारमा प्रतिबन्ध समेत लगाउने अवस्था पुग्यो। हाल यसको सङ्कलन गर्न वातावरणीय प्रभाव अध्ययन गरेर मात्र इजाजत दिने गरिन्छ। यो सल्लाहको मूल्य प्रति केजी 15 लाख रुपैयाँसम्म पर्ने गर्दछ। यसबाट निस्कने अन्तिम उत्पादन अर्थात् टेक्सोल नै क्यान्सर रोग निको पार्नमा सहयोग पुर्याउने रासायनिक तत्त्व हो। रातो मच्छिन्द्रनाथको रथ बनाउन परम्परागत रूपमा लोट सल्लाको पात र हाँगाको प्रयोग गरिँदै आएको छ। यसको काठ ज्यादै नै लचिलो हुने हुँदा यसबाट धनुष बनाउने गरिन्थ्यो। यस बिरुवाको महत्त्व तब अत्यधिक मात्रामा बढ्यो जब यसमा विभिन्न प्रकारका अर्बुद रोग अर्थात् क्यान्सर रोग निको पार्ने दुर्लभ रसायन रहेको पुष्टि भयो। आजसम्म भएका परीक्षणहरूबाट यो रसायन पाठेघर, स्तन, छाला, फोक्सो र आन्द्राको अर्बुद रोगका प्रारम्भिक अवस्था निको पार्न सफल देखिएको छ। टेक्सोलबाट अर्बुद रोगको उपचार सन् 1992बाट थालिए पनि नेपालमा भने सन् 1995बाट मात्र यसको प्रयोग हुन थालेको छ। लोट सल्लाहको महत्त्वबारे विश्वका केही विकसित देशहरूले विगतका केही दशकदेखि अनुसन्धान गर्दै आए तापनि सन् 1990को दशकबाट मात्र वैज्ञानिकहरूले यस वनस्पतिको बोक्रा तथा पातहरूबाट तयार पारिएको टेक्सोल नामक रेजिन पदार्थ अर्बुद रोग नियन्त्रणको लागि अति नै उपयोगी हुने कुरा पत्ता लगाएका थिए। उनीहरूको भनाइअनुसार 2-3 वटा वयस्क रुखहरूबाट 1 ग्राम अर्बुद रोगको उपचारको लागि औषधि उत्पादन हुन सक्ने र एउटा बिरामीको लागि 4 देखि 5 वटासम्म त्यस्ता रुखहरूको आवश्यकता पर्ने बताएका छन्। यसको पात क्षारीय गुण भएको हुन्छ जसलाई टेक्सोल भनिन्छ र यो अर्बुद रोगको उपचारको लागि प्रयोग गरिन्छ। एउटा अर्बुद रोगको बिरामीलाई 2 ग्राम शुद्ध ट्याक्सोल आवश्यक पर्ने कुरा वैज्ञानिकहरू बताउँछन्। 1 ग्राम शुद्ध ट्याक्सोललाई अन्तर्राष्ट्रिय बजारमा 4 अमेरिकी डलर जति मूल्य पर्दछ र हालसम्म विश्वमा लोट सल्ला नै ट्याक्सोलको प्रमुख स्रोत हो।
युरोपतिर पाइने लोटसल्लाको पात विशालो हुन्छ, तर नेपालको पश्चिमी हिमाली क्षेत्रमा यसको डालेघाँस गाई गोरुलाई खुवाउन प्रयोग गरिन्छ तथा यसको हरियो मसिनो हाँगा विशेष धार्मिक चाडपर्वमा घर सिगार्न प्रयोग गरिन्छ। लोटसल्लाको बोक्रा प्राकृतिक रङ बनाउन पनि प्रयोग हुने गरेको छ। शिलाजित अर्थात् शिलाजु नेपालको हिमाली भेगमा भिरमा पाइने एक प्रकारको पदार्थ हो। यसको उपयोग विभिन्न आयुर्वेदिक तथा औषधि निर्माणको लागि गरिँदै आएको छ। अप्ठ्यारो ठाउँमा पाइने भएकाले यसलाई प्राप्त गर्न भने एकदमै कठिन हुन्छ। ज्यानको बाजी लगाएर शिलाजित सङ्कलन गरेमा यसको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि निकै नै छ। शिलाजित सामान्यतया दुई प्रकारको पाइन्छ। एक सेतो खैरो रङको हुन्छ जसलाई सेतो शिलाजित भनिन्छ भने अर्को रातो खैरो रङको हुन्छ जसलाई रातो शिलाजित भनिन्छ। भिरको पहरामा बगेको बेला यो तरल अवस्थामा भए पनि पछि जमेर ठोस हुन्छ। शिलाजितका अनेकन गुण हुन्छन्। जब गर्मीमा सूर्यको तापले पहाडको चट्टानको धातु पग्लन्छ त्यही शिलाजित हो। आयुर्वेदमा शिलाजितलाई एक रसायन मानिएको छ। यसलाई सदियौंदेखि रोग निको पार्न प्रयोग गरिँदै आएको छ। शिलाजितलाई पत्थरको पसिना समेत भन्ने गरिन्छ। यो गाढा कालो रङको हुन्छ। शिलाजितको तिखर स्वाद हुन्छ र यसको गौमूत्र जस्तै बास्ना पनि हुन्छ। प्राचीन वैदिक ग्रन्थहरूमा समेत यसको उल्लेख गरेको पाइन्छ। शिलाजित कति लाभदायक छ भन्ने कुरामा कुनै शङ्का छैन, तर जथाभावी सेवन गर्दैमा यसले राम्रो नतिजा भने दिँदैन, किनभने यसलाई विधिपूर्वक सेवन गर्नुपर्ने हुन्छ। सेवन गर्ने समय, मात्रा सबै कुराको ख्याल गर्नुपर्छ, नभए यसले नकारात्मक नतिजा पनि दिन सक्छ। शिलाजितमा मिनरल अर्थात् खनिज अत्यधिक मात्रामा पाइन्छ। यो अत्यन्तै गुणकारी खनिज सप्लिमेन्ट हो जसले मृगौला, मूत्र प्रणाली आदिलाई चुस्त राख्न सहयोग गर्छ। शिलाजित यौन क्षमता बढाउन उपयोगी मानिन्छ। यसले नपुंसकताको समस्या समेत हटाउने विश्वास गरिन्छ। शीघ्रपतनको समस्या भएकाहरूलाई पनि शिलाजित उपयोगी हुन्छ। शिलाजित मधुमेह, उच्च रक्तचाप नियन्त्रण गर्न उपयोगी मानिन्छ। यसले शरीरलाई जवान राख्न पनि सहयोग गर्छ। मुटु, मृगौलाको सम्भावित रोगबाट बच्न पनि शिलाजित सेवन गर्न सकिन्छ। यसले पाचन यन्त्रलाई मजबुत बनाउँछ, मस्तिष्कलाई समेत चुस्त बनाउन सहयोग गर्छ, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाएर लैजान्छ। आयुर्वेदमा शिलाजितलाई तीन किसिमले सेवन गर्ने विधि अपनाइएको छ। लगातार 7 हप्तासम्म दिनहुँ सेवन गर्नुलाई अधिकतम मानिएको छ। धेरै रोगले ग्रस्तहरूले उक्त अवधिसम्म यसको सेवन गर्न सक्छन्। 3 हप्तासम्म शिलाजित सेवन गर्नुलाई मध्य प्रयोग भनिन्छ। यसले मध्यम स्तरको समस्याबाट छुटकारा दिन्छ। 1 हप्तासम्म यसको नियमित सेवनलाई अवर प्रयोग भनिन्छ। अल्पबल वा अल्पदोष भएकाहरूले यस अवधिमा सेवन गर्न सक्छन्। शिलाजितको औषधीय मात्रा 250 मिलिग्रामदेखि 1 ग्रामसम्म हो। सठिक खुराकले व्यक्तिलाई स्वस्थ राख्छ, पाचन शक्ति बढाउँछ र केही रोग निर्मूल गर्छ। शिलाजित दुध वा महसँग मिसाएर पिउनुपर्छ। शिलाजित खाली पेटमा बिहान पिउनुपर्छ। शिलाजित सेवन गरेको समयमा जलन हुने खालको भोजन भने गर्नु हुँदैन। साथै धेरै खानेकुरा समेत खानु हुँदैन। युरिक एसिड बढेको व्यक्तिले शिलाजितको प्रयोग गर्नु हुँदैन। शिलाजित धेरै सेवन गर्नु हानिकारक मानिन्छ। यसले एलर्जी हुन्छ। त्यसैगरी गर्भावस्थामा शिलाजित सेवन गर्नु हुँदैन। यार्सा गुम्बा नेपाल र तिब्बतको हिमाली भेगमा पाइने एक प्रकारको बहुमूल्य जडीबुटी हो। यो समुद्री सतहबाट 3000 मिटरदेखि 6000 मिटरको उचाइमा पाइन्छ। यसलाई यौन शक्ति वर्धक र सर्वगुण सम्पन्न टोनिकको रूपमा लिइएको छ। पुरुष नपुंसकता र अजीर्ण अपचमा यसको प्रयोग गर्ने गरिन्छ। खोकी, दम, क्षयरोग, अनिन्द्रामा यसलाई चिनिया औषधि विधि अनुसार सेवन गरिन्छ। वीर्यमा शुक्राणुको संख्या बढाउन र शुक्राणुलाई स्वस्थ राख्न अण्ड र डिम्बाशयको खराबी कमलपित्त जन्डिसमा यो उपयोगी देखिएको छ। स्नायु सम्बन्धी रोग, अनिन्द्रा, मांसपेशीको दुखाइ, श्वास प्रश्वास सम्बन्धी रोगमा कोलेस्ट्रोल घटाउन, रोग प्रतिरोधक क्षमता बढाउन यार्सा गुम्बा उपयोगी हुन्छ। यार्सा गुम्बा 28 लाख रुपैयाँ पर्दछ। यार्सा गुम्बा पाइने ठाउँका मानिसहरूका अनुसार यार्सा गुम्बा रक्तस्राव रोक्न, काटेको घाउ चाँडै निको पार्न, रगतमासी निको पार्न तथा शरीर दुखेमा पनि यसलाई पिसेर धुलो बनाई खाने गरिन्छ। कतिपय मानिसहरूले भने हिमालमा पाइने पाँचौले, मौरीको मह र दुधसँग यार्सा गुम्बा मिसाएर खाने गर्दछन्। यसरी खाँदा तागत बढ्ने विश्वास गरिन्छ। यसका साथै यसको धुलोलाई उमालेको दुधसँग खाएमा भिटामिनको कमीलाई पूरा गर्दछ भन्ने विश्वास गर्दछन्। कतिपयको भनाइमा भने 3वटा यार्सा गुम्बालाई उमालेको दुध वा महसँग खाएमा यौन उत्तेजकको काम गर्छ भन्ने विश्वास रहेको छ। वैज्ञानिक तथा वनस्पति विज्ञहरूको भनाइ अनुसार 13वटा अन्य जडीबुटीसँग यार्सा गुम्बालाई मिसाएर लगातार 3 वर्ष खाइरहे मोटो खाटो, फुर्तिलो र सुन्दर हुने गर्दछ। त्यसैले यार्सा गुम्बाबाट बनाइएका टनिकहरू चीनमा खुल्ला रूपमा बिक्री गरिन्छ।
चिराइतो नेपालमा पाइने एक किसिमको जडीबुटी हो। यो उच्च पहाडी भेगमा पाइन्छ। आयुर्वेदीय पद्धति अनुसार यो जडीबुटी निम्न रोगहरूमा प्रयोग गरिन्छ, जस्तो कि यसको प्रयोगले कृमिनाशक, ज्वरान्तक, घाउ खटिरा निको पार्ने तथा स्वाद रुचि बढाउने जस्ता फाइदा मिल्छ। औलोको ज्वरोमा पनि यो निकै उपयोगी भएको पाइएको छ। हिमाली क्षेत्रमा 1800देखि 2800 मिटर उचाइमा यसको सफलतापूर्वक खेती गर्न सकिने चिराइतो आयुर्वेदिक, आधुनिक र घरेलु उपचारका लागि उपयोगी तितो जातको वनस्पति हो। नेपालमा लोकतिते पनि भनिने चिराइतो देशका करिब 150 निकासीजन्य जडीबुटीमध्ये उत्कृष्ट 5 जडीबुटीमा पर्दछ।